Hello everyone, welcome back to our YouTube channel. मेरो नाम चाहिँ समय दाहाल हो होइन। अब आज फेरि म चाहिँ रियाक्सन गर्न गइरहेको छु जलान दाईको होइन। आजको रियाक्सन चाहिँ अब तपाईँहरूले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला होइन, के को रियाक्सन गर्न गइरहेको छु। आजको रियाक्सनमा धेरै मजा आउन गइरहेको छ होइन, एकदम लास्टै मजा आउँछ होला क्या गाइस आजको रियाक्सनमा, वाइल्ड टाइपको होइन। अब ढिलो पनि गर्नु भएन क्या, रियाक्सनतर्फ बढिहाल्नुपर्छ। ढिलो गर्यो भने गफ हान्यो भने आफैलाई हामीलाई पनि ढिलो, तपाईँलाई पनि ढिलो होइन, मलाई पनि तपाईँलाई पनि। यो भएको कारणले ढिला नगरिकन रियाक्सनतर्फ बढौँ होइन। रियाक्सनको थम्बनेल हेरेरहरूले थाहा पाइसक्नु होला मैले आज के को टपिकको बारेमा रियाक्सन गर्न गइरहेको छु होइन। ल ढिला नगरिकन let's go. Like गरौँ न त होइन सबभन्दा सुरुमा चाहिँ, अनि त्यसपछि बसौँ होइन रियाक्सनमा। हाम्रो सुदन गुरुङ गृहमन्त्री सर। ल ए
कस्तो राम्रो लाग्यो क्या मलाई।
राम्रो लाग्यो?
राम्रो लागिहाल्छ नि, मलाई नेता बन्नु छैन भनेको मान्छेले गृहमन्त्री पद गाएपछि।
पानी बाँडेको 6 महिनामा चाहिँ गृहमन्त्री।
पानी बाँडेर पो गृहमन्त्री भनिँदो रहेछ। बिचरा ऋषि धमला अँगालो मार्दै हुनुहुन्थ्यो दुनियाँलाई। अनि महेश दाइले बालेन शाहलाई के भन्दै हुनुहुन्थ्यो?
बालेनले प्रधानमन्त्री बन्छु भन्ने कुरा चाहिँ हास्य कलाकारले चाहिँ हास्य सिरियलमा भनेको अभिव्यक्ति जस्तो मात्रै हो।
हेर्नु त दाइ, अहिले आएर हजुर पो हास्य कलाकार जस्तो हुनुभयो त।
हाम्रो चाहिँ नेपाल ट्यापे महासङ्घ भन्ने एउटा संस्था छ के।
त्यो संस्थाको नाम हो नेपाल। नेपालको प्रधानमन्त्री बालेन शाह, गृहमन्त्री सुदन गुरुङ, त्यही भन्दैछन् सबले। बालेन शाह ऱ्यापर भएकै कारणले ट्यापे ट्यापे भन्छन्।
ट्याप खाएर ऱ्याप हान्दै हिँड्छ।
त्यो ट्यापे रापे महाशाला।
यस्तै र्यापे ट्यापे।
त्यो त हो, बालेन शाहलाई त ट्यापे सापे भन्दो रहेछ यार।
गुरुङलाई पनि ट्यापे भन्न थालिसक्यो। कसरी हो? नाकबाट सास लिनु त कसैको बानी हुन्छ।
मेरो बानी नै यस्तो छ क्या।
नाक बजाउनेको पनि अर्थ हुन्छ।
के अर्थ हुन्छ भन्नुहोस् त?
यस्तो तान्नेले मात्रै नाक बजाउँछ। कुरो बोल्नु नि।
के कुरा गरेको तपाईँले?
अब कुन दिन
यस्तो तान्नेले मात्रै नाक बजाउँछ अरे लेममा।
किन सास फेऱ्यो भन्दा पनि बेर छैन। उहाँले नाक मात्र होइन बिट पनि बजाउनुहुन्छ, डिजे हो नि त। अनि त्यो बिटमा बालेन शाहले ऱ्याप हान्नुहुन्छ। अब
या देशको रक्षा गर्ने जति सबै चुतिया छन्, नेता जति सबै चोर देश लुटी खाछन्, आमाको साडीमा कटु सोची मुटिराछन्, खाने बेला एक गर्ने बेला फुटिराछन्, काङ्ग्रेस एमाले माओवादी।
हवलदार हुन योग्य नपुगेको एउटा भाइ।
हवलदार हुन योग्यता नपुगेको भनेर हेप्न खोज्नु भएको होला होइन? सेयरमा लगानी कति रहेछ थाहा पाउनु भयो होला नि?
अचम्म लाग्दैन हजुरहरूलाई?
पढ्न लेख्न नसकेका यी चाहिँ कलेज बङ्करहरू हुन्।
सुदन गुरुङको राजनीतिक परिपक्वतामा तपाईँहरूलाई प्रश्न आउला।
त्यस्तो राजनीति गर्ने मान्छे होइन नि त, हामीलाई थाहा छैन नि त।
तर सुदन गुरुङ यो देशलाई माया गर्ने छोरो हो, मलाई त्यसमा अलिकति पनि शङ्का छैन।
नरहे नेपाल, नरहे नेपाली।
ल के भने यार, के भने, के भने भाइ होइन,
गर्ने छोरो हो, मलाई त्यसमा अलिकति पनि शङ्का छैन।
नरहे नेपाल, नरहे नेपाली।
नरहे नेपाल, नरहे नेपाली के मतलब?
नेपाल रहे नरहे खोइ के भन्छ?
यसको बारेमा एउटा गीत गाइदिनुस् त।
नेपाली हामी
साकार साकार
रहुला कहाँ नेपालै नरहे।
स्वर पनि मेरो गेडा जस्तो।
सब फटाहरू हुने।
के कुरा गर्नुहुन्छ? सुदन गुरुङ भनेको जेन्जीहरूको लिडर हो।
38 वर्षको सुदन गुरुङ चाहिँ जेन्जी हो।
अनि 51 वर्षको सूर्य थापा चाहिँ जेन्जी हो त?
51 वर्षको भरभराउँदो युवा हो।
ए बा, 51 वर्षको भर्खर युवा रे मा। के भने, के भन्न के खोज्या क्या?
51 वर्षको जेन्जी हो भने 38 वर्षको सुदन गुरुङ पनि जेन्जी हो त।
त्यस्तो हुतियार कायर पनि जेन्जी हुन्छ।
कायर सुदन गुरुङले बोलेको काम गरेको देख्नु भएन?
हरेक भ्रष्टाचारीको घरबाट एक एक रुपियाँ निकाल्छु, तिनीहरू तान्छु।
सुदन गुरुङ होइन हाम्रो गृहमन्त्री सर, एक दिनमा पूर्व केपी शर्मा ओली प्रधानमन्त्री हो नि त हाम्रो पूर्व हो होइन। 24 घन्टाभित्रमा उहाँले होइन सुदन गुरुङले सिधै पक्रेर ल जा भाइ, तेरो जे ठाउँ हो बस्ने ठाउँ त त्यहाँ गएर बस टाइपको क्या। मान्छे चाहिँ खतरा हो, काम गरे हो नगरे भन्न मिल्दैन, काम गरेको हो।
देखाउँछु, संसारले थाहा पाउँछ नेपाल कसरी परिवर्तन हुन्छ भनेर।
सुन्नुभयो नि उहाँले बोलेको।
आन्दोलन हाइज्याक गरेर अहिले ठुलो कुरा गर्दैछ, त्यो त हाम्रो त पुच्छरमा लागे झिङ्गा हल्लाउने हो, त्यसको हैसियत पनि छैन।
ए हजुरहरूको पुच्छर पनि छ, आफूले आफूलाई कुकुर भन्न खोज्या त होइन नि।
गोली खाएको भाइहरूको कसम खान्छु कि म कसैलाई छोड्दिनँ, एक छोड्दिनँ, दुई छोड्दिनँ, तिन छोड्दिनँ।
तिम्रा बाउका हिम्मत छ भने केपी ओलीलाई गिरफ्तार गर।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पक्राउ परेका छन्। प्रहरीले ओलीलाई भक्तपुर स्थित गुन्दुबाट आज बिहान पक्राउ गरेको हो।
सिद्धियो त्यो, सिद्धियो। ताली बजाउनु सबैजना।
तिम्रो बाउको हिम्मत छ भने केपी ओलीलाई छोएर देखाऊ, देशभरि आगो बल्नेछ।
केपी ओलीलाई छुने मात्र होइन, समातिसक्यो यार पुलिसले।
एमाले आगजनीको बदला आगजनी गर्दैन।
कस्तो कुरा गर्नुहुन्छ यार हजुरले त अझ सुदन गुरुङ अचार बन्छ भने होइन?
सुदन गुरुङ चाहिँ अचार बन्छ।
खै त अनि अचार बनाएको कि एमालेसँग दम छैन यार?
सुदन गुरुङ भन्नेलाई घिसार्न पर्यो भने एमाले चाहिँ 2 दिन पर्खिन पर्छ भने।
अहिले पनि नेपाली जनता एमालेको लागि चाहिँ सडकमा आउँछ र भने
किन आउँदैन? हेर्नुहोस्
काम नपाएर यहाँ आन्दोलन गर्न आएको हो, एकदम हल्ला गर्न आएको हो, रमाइलो।
काम नपाएर हल्ला गर्न रमाइलो गर्न आएको रे। यस्तो सत्य पनि बोल्नु हुँदैन क्या मिडियामा, पार्टीको बेइज्जत हुन्छ।
यस्तै छ, बालेन एकदमै राम्रो गरिरहेको छ।
एमालेको झन्डा बोकेर कसको सपोर्टमा बोल्ने हो कसको विरोधमा बोल्ने हो पनि थाहा छैन यार। बरु यो बहिनीबाट सिक यार तिमी।
यो बुनु त अति भाइरल भइदिएको यार एक टाइममा, बाबारे।
पढ़ने लिखने वाले छात्रों को राजनीति से दूर रहना चाहिए।
पढ्नु सक्ने बेलामा यो बुनु के हो, यो राजनीतिकमा कुदिरहेछ क्या। बुनु पढ गएर बाटोमा लखर लखर नघुम होइन, भाइरल हुनलाई जे पनि छ यार।
पढ़ाई लिखाई में ध्यान लगाओ, IAS बनो और देश को संभालो।
बहिनी तिमी चुप लागेको एकछिन। एमालेमा त अनि गुन्डाहरू मात्रै छन् भन्थे त, केटाकेटीबाट देख्छु मैले डनहरू आउनु पर्यो क्या केटाहरू।
पागल साला गृहमन्त्री साला हेर भिडियो
हो, यस्तो जङ्गी केटाहरू आउनु पर्यो क्या, अनि पो तर्सिन्छन् त।
जबसम्म केपी ओलीलाई रिहाई गरिन्न तबसम्मलाई हामी छोड्नेवाला छैनौँ।
एउटा राष्ट्र बनाउने राष्ट्रपितालाई यस्तो गरेछन् भने कास्टिङ है फिल्म होइन, फिल्म आउन बाँकी छ।
हाम्रो पार्टी अध्यक्षलाई सुनाउने
गृहमन्त्री सुदन गुरुङले
सुदन गुरुङहरूलाई बालेनहरूलाई चेतावनी हो।
What the fuck will you do?
जे पनि हुन सक्छ,
जे पनि हुन सक्छ भनेर खुलेआम धम्की आयो त।
जसले गृहमन्त्री सुदन गुरुङलाई मार्छ त्यसलाई 30 लाख रुपैयाँ दिन्छु भन्दै गुण्डा नायके सानु भाइ भनिने व्यक्तिले सामाजिक सञ्जालमा कुप्रचार गरिरहेको छ।
त मर्छस् है।
ठिकै छ, छोडिदेऊ, मरे मरिन्छ।
नडर है मर्न।
म त लड्ने हो, म त मर्ने नै हो।
कहाँ मार्ने लड
बा कसम के के भइसक्यो क्या यो जुन यो अहिले जुन भयो नि नेपालमा, जुन यो जेनजी पछिको होइन, हाम्रो बालेन सर आउनुभयो ठिक छ, तर जुन यो अहिले पनि भयो जुन सुदन गुरुङलाई फसाइयो या के भएको, मलाई यो विषयमा नजाम होला, मलाई राजनीतिकमा यति बढी चाहिँ थाहा छैन, तर जति थाहा छ मैले त्यति चाहिँ मैले भनेको होइन। त्यो सुदन गुरुङलाई फसाएको जस्तै लाग्छ मलाई चाहिँ होइन। अब उहाँले नराम्रो काम चाहिँ अहिलेसम्म केही पनि गर्नुभएको छैन। हामीले हेरिरहेको छौँ भने राम्ररी न्युज हेर्दाखेरि पनि नर्मल्ली हुन्छ नि त, राम्ररी किन जाम होइन, नर्मल्ली नै न्युज हेरिरहेको छ भने पनि हामीले देख्दाखेरि सुदन गुरुङले राम्रै काम गरेको देखिरहेको छौँ त, नराम्रो चाहिँ गरेका छैनौँ। तर यहाँ मलाई अलिक पोलिटिक्सको आइडिया नभएको कारणले होला, केही चाहिँ छ होला भित्रभित्र, I don't know, but Sudan गुरुङलाई फसाएकै जस्तो लाग्यो क्या मलाई, सिधा कुरा त्यही नै हो।
कुरा गर्नु छ दाइ, भेडा जस्तो मूर्ख नबन्नु न।
देश जबसम्म चेन्ज हुन्न, परिवर्तन हुन्न, म यस्तै हो, भेडा हो, हानेको हानेकै गर्छु म।
हिजो मिनरल वाटरको बोतल कता बाँड्दै हिँडेको थियो र त्यो आन्दोलनमा आन्दोलन हाइज्याक गरेर अहिले ठुलो कुरा गर्दैछ।
कसैलाई छोड्दिनँ।
आफू सुरक्षित भएर हिँड्न बाबु, रिपोर्टर्स क्लबबाट भागिरहेछस्, कुटै खाइरहेछस्, अनि तैँले ठुला कुरा गर्छस्।
म त लड्नेवाला छु।
तँलाई त मेरो टोल कमिटीको एउटा सामान्य मान्छेले तँलाई सम्झाएर हिसाब राख्छ बाबु, त धेरै ठुलो कुरा नगर।
बोगटे खानुपर्छ, साह्रै मिठो हुन्छ बोगटे।
देश बनेको हेर्न मन छैन रे महेश बस्नेतलाई, बनाउन सक्ने भए अहिलेसम्म त्यसका बाहरूले तिनीहरूका ठुलो बाहरूले के हेरेर बस्या त अहिलेसम्म?
नेपाल भन्ने बित्तिकै खत्तम देश, जहाँ गयो भने हाम्रो पासपोर्ट नेपाललाई हेप्छ यार। नेपाल वीर गोर्खालीको देश हो भनेर एउटा इज्जत थियो हाम्रो।
हामी गोर्खालीहरूको कति फेम छ के भने
सागरले पनि यति राम्रो बोलेको त मैले फर्स्ट टाइम सुने है मिममा, त्यो पनि म्याच।
त्यो एउटा अर्जेन्टिनाको कसले गोर्खाली आयो भने त म केही गर्न सक्दिनँ भने अरे।
खै त्यो इज्जत कहाँ गयो?
देश विकासको टाइम आएको छ, सबैजना मिलौँ,
अब सबैजना मिलेर देश बनाऊँ क्या, नेपाल मिलेर विकास गर्ने हो।
गृहमन्त्री राजीनामा दे।
नेपाल मिलेर विकास गर्ने भन्दै हुनुहुन्छ, गृहमन्त्री राजीनामा दे।
बेहोरै छैन नि त हाम्रो
त। अब देश विकास गरौँ होइन, तर अब फेरि के हुन्छ, गृहमन्त्री सरलाई राजीनामा दे रे, यस्तो गर त्यस्तो गर होइन, मतलब अब लुट्नेले लुटिसक्यो देश, म धेरै केही भन्दिनँ होइन, लुट्नेले लुटिसक्यो देश होइन। अब केपी ओलीले पनि हेऱ्यौँ होइन, अब यो हाम्रो पूर्वहरूको को को थियो एउटा शेरबहादुर देउवा, प्रचण्ड दाहाल धेरै थिए, मतलब पोलिटिक्सभित्र टन्नै थिए होइन, सबले लुटिसके। अब विश्वास गरेर हामी सबले मिलेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताएको छौँ। यसपालि नेपालभरि धेरै जस्तो मतमा ल्याउनु भएको भनेको राष्ट्रिय स्वतन्त्र पार्टी नै हो। अब केही राम्रो हुँदैछ क्या, अब केही राम्रो हुँदैछ, हुँदा हुँदैमा पनि अहिले के भयो भन्दा अब गृहमन्त्रीलाई राजीनामा दे रे। यो मतलब के भएको, यो खासमा चाहिँ के हुन खोज्दैछ क्या देशमा होइन? केही राम्रो हुन्छ कि भन्ने आशा गरौँ, केही नराम्रो भइहाल्छ क्या। यसरी हुँदैन, मिलेर अगाडि बढाउने हो क्या, बढ्ने पनि हो बढाउने पनि हो क्या हामीले होइन। कहिले झोले आएको छ, कहिले साला के भन्छ तिम्रो, ए तेरो होइन तिम्रो होइन, यो कुन पार्टी छ यो सूर्य छाप होइन, रुख पार्टी, सूर्य छाप पार्टी के के हो मलाई राम्ररी नाम थाहा छैन, काङ्ग्रेस एमाले को पार्टी हो। अब झोले झोले मिलेर चोल चोल गरेपछि त कहाँ देश बन्छ, देश जस्तो थियो त्यस्तै हुन्छ त मिल्ने हो गाइस। मेरो भिडियो पुग्यो भने तपाईँहरूसँग म धेरै अलिकति धेरै चाहिँ नबोलौँ होला, तर जति पुग्छ सेयर गरौँ, लाइक गरौँ, यो भिडियोलाई अलिकति अगाडि पनि बढाऊँ, अझै देश बनाऊँ क्या। मैले इन्फर्मेसन दिन खोजेको त्यो इन्फर्मेसन चारैतिर पुगोस् भन्न मैले खोजेको हो, बुझ्नुभयो नि। ल भिडियोतर्फ बढौँ।
खुट्टा तान्ने त कस्तो छ नेपाली, त्यही भएर त विकास नभएको त हाम्रो यहीँ छौँ हामी।
एक अर्काको खुट्टा तान्न चाहिँ सबभन्दा सुरुमा छोडौँ है त।
ए चुप लाग्नु न, ए चुप लाग्नु न साथी हो।
हाम्रो देशमा माछी यस्तै भेडाहरूले जिनियस केटाहरूलाई रोक्छ है, रोक्छ, त्यही भएर खोडा हान्दै गएर रन्डपानहरूलाई।
म गाली नदिदिनँ होइन, तर दिइसकेँ होइन।
केटाहरू यस्तो गर्ने होइन कि हुँदैन त्यो।
तिनीहरू सबलाई खुकुरी हान्नुपर्छ माछी। तैँले तिनीहरूलाई खुकुरी हानिनस् भने कसरी देश बनाउँछस् माछिक्ने? खुकुरी हान्दै सबलाई माछिक्ने।
टोक्यो टोक्योमा हामीले प्रश्न हामीले सुनेका छौँ, गोली हान भनिसकेका छ सुदन गुरुङले।
गोली खान्छ
बालेनले आदेश दिइसकेको छ गोली हान।
गोली खान्छ जो फर्स्टमा आउँछ त्यसले।
बालेनलाई गोली
खान्छ।
बालेनले आदेश दिइसकेको छ गोली हान।
गोली खान्छ जो फर्स्टमा आउँछ त्यसले।
सबैले गोली हान्नुहोस्।
लिउ नखोज है तिमीहरू माथि आएर।
होइन यो के गरेको म्याच पुरै च्यातेर ल मलाई ठोक्रे, त्यो जेनजी आन्दोलन फेरि गर्न पाउँछौँ कि मलाई ठोकेर टाइप। यो पोइन्ट हो नि, कसम भनेको यो पोइन्ट हो, नोट गर्दा आउँछ। यसरी नै थाप्दैन त फेरि आन्दोलन हुन्छ, केपीलाई जिताउने, ए बालेनको सरकारले गर्दा गोली खायो टाइपको, त्यही गर्न खोजे होइन। यो आन्टी फेरि अर्को के गरेको यो आन्टी बुढेसकाल लागिसक्यो देश, छोराछोरी बिचरा यही आन्टीको विदेशमा होला, हामी नै विदेश जान्छौँ भोलिको दिन होइन। यहाँ केही राम्रो विकास देश बनाएर विकास गरेर छोराछोरीसँग बस्छौँ भन्ने छ। केपीलाई केही भन्दिनँ guys, no politics only reaction.
सबले गोली खानेवाला छ अब।
केपी बाला हान्नु निक्लेको गोली सबैभन्दा सुरुमा यो छाती चिरेर निक्लिनुपर्छ।
भनेपछि केपी ओलीको लागि छातीमा गोली खाएर मर्न तयार।
केपी ओली हाम्रो सास रहन्छ।
यिनीहरूले देश बनाउँछ। यो त झोले जेन्जी रहेछ साला, यो झोलुवा झोलुवा जेन्जी हुँदैन मुजी तत्।
हामी केपी ओलीको लागि मर्न तयार छौँ।
होइन, केपी ओलीले देशमा त्यस्तो के परिवर्तन गर्नुभयो र मर्न तयार हुनुभएको?
केपी शर्मा ओलीज्यूले गर्नु भएको छ परिवर्तन।
केपी ओलीले होइन, तिमीले चाहिँ आफूले आफूलाई परिवर्तन गरेछौ।
बालेन एकदमै राम्रो गरिरहेको छ। बालेन चोर हो, एमालेहरूले सबैले माने।
चोरी हो माछिक्ने के बोलेको, कहिले राम्रो बालेन सही हो, फेरि बालेन चोर हो, बालेनले राम्रो काम गर्दैछ, बालेन गु हो, के बोले भाइ? होइन भाइ, डिप्रेसनमा छस् भने म तँलाई पर्सनल्ली लगेर राँचीमा एडमिसन गरिदिन्छु, तेरो म फी तिर्दिन्छु बरु, त टक्क बस्नु त्यहाँनिर, तेरो मेन्टल हेल्थको उपचार हुन्छ भाइ। त यस्तो सोसल मिडियामा आएर यसरी नभुक भाइ, बुझिस्? बरु पागलखाना जा मा सिक्ने त, बुझिस्? खाते साला पढ्नु सढ्नु छैन मा आएको छ मलाई यस्तो उस्तो भन्दै कुरा छ मिडियामा भाइरल हुन तट गर्दा होइन।
बालेन विदेशी दलाल,
बालेन ट्यापे विदेशी दलाल, सुदन गुरुङ पनि ट्यापे विदेशी दलाल होइन त?
यो सुदन गुरुङ नेपाली हो।
म नेपालको छोरो हो।
यस्तो हो, सुदन गुरुङलाई ट्यापे भन्ने कारण के भयो भन्दा अब हातमा ट्याटु, जस्तो यो ट्याटु भयो, यहाँ पनि ट्याटु छ, ट्याटु हान्ने बित्तिकै कोही मान्छे बिग्रेको हुँदैन, फर्स्ट कुरा होइन, सिधा कुरा हो। मान्छेको रहर हुन्छ, कतिलाई ट्याटु हान्न मन, यो ट्याटुमा नजाम क्या। मैले एक दुईवटा कमेन्टमा दिएको थिएँ सुदन गुरुले ट्याटु स्याटु हानेको छ, त्यो भएको कारणले यो एडीको कुन लोजिक हो भाइ, होइन कुन लोजिक हो यो? पागल हो सब, के जनताहरू ठिस भइसकेको छ। एजुकेसन फर एजुकेसन इम्पोर्टेन्ट भनेको आज म यही देख्दैछु क्या, त के भनौँ यार।
कहिले भारतीय भनेको छ, कहिले बारबारा फाउन्डेसन फ्री टिबेट भन्छ।
माथिल्लो गोर्खा तिब्बतसँग जोडिएको ठाउँमा यसका पुर्खा आएका हुन्, यसको नागरिकताको विवाद के हो, टिओबीसँगको सङ्गत के हो?
हामीले नजिकबाट हेरेको सुदन गुरुङको हातको ट्याटुमा टिओबी छ।
म भन्दै थिएँ कमेन्टको कुरा, भिडियोमा त्यही कुरा आयो कि आयो नि प्रुफ।
अनि भाइ चाहिँ अनमोल केसीको हातमा पनि टिओबीको ट्याटु छ भन्छ नि।
होइन होला, के हो
टिओबीसँगको सङ्गत के हो? यो कसरी विदेशीहरूको दलाल भएको हो?
मेरो देश अब विदेशले लाने भयो।
हाउ कुरा नगर्नु नि दिदी, कसरी लान्छ विदेशले?
एसपीपी पास गर्नु र अमेरिकी सेना ल्याएर यहाँ स्थापित गर्नु त्यो विदेशीले लानु होइन त।
ए हो र? अनि यो एसपिपी भनेको चाहिँ के हो दिदी, मलाई बुझाइदिनुहोस् न।
एसपिपी भनेको तपाईँको भन्दैछु मैले।
अनि त्यो लामो भन्नु पर्दैन।
अनि थाहा छैन भने किन बोल्नु? फर्स्ट कुरा चाहिँ आफ्नो बेइज्जत आएर सोसियल मिडियामा चाहिँ किन गर्नु? के भाइरल हुने चक्कर हो? आफ्नो बेइज्जत चाहिँ किन गर्नु सोसियल मिडियामा? मैले भन्न त्यो खोजेको छु।
बरु एसपिपीको फुल फर्म के हो त्यो चाहिँ भनिदिनुहोस् न बरु।
फुल फर्म
मैले
छिटो भन्नुहोस् न,
पक्नु कस्तो छ
बिर्सेँ होला।
छिटो भन्नुहोस् न त। अनि
भन्दैछु के प्रोग्राम के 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 प्रोग्राम भन्छ के यसलाई कस्तो।
होइन, हजुरलाई एसपिपीको फुल फर्म आउँदैन कि क्या हो?
एसपिपीको फुल फर्म नै आउँछ तर पेटमा छ मुखमा आएको छैन।
त्यसो भए दिदी म हजुरको पेटमा एक लात हान्छु अनि मुखबाट निस्किन्छ, हुन्छ?
अब कस्तो कुरा गर्छ।
अनि एसपिपीको फुल फर्म पेटमा छ भन्नुहुन्छ, निकाल्नु पर्ने त मुखबाट।
हो त, पेटमा हानेर मुखमा निस्क्यो।
मेरो देश बचाइदेऊ, मेरो देश बचाइदेऊ।
यो के हो भाइ? फिल्ममा रोल खेल्न दिउँ हौ आन्टीलाई, कसम भाइरल भइहाल्छ उनलाई। अनमोल केसीको फिल्म फ्लप खाइहाल्छ आन्टीको अगाडि।
देश होइन, पहिला हजुरलाई चाहिँ बचाउनु पर्ने भयो क्या।
कसरी रातारात मतपेटिका साटिएको छ, आर्मी लगाएर पनि चुनाव हुन्छ।
के बोले दिदी यार, घरि बालेन शाहले बलात्कार गर्यो भन्नुहुन्छ।
ले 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 ले
रातारात मतपेटिका साटिएको छ, आर्मी लगाएर पनि चुनाव हुन्छ।
के बोले दिदी यार, घरि बालेन शाहले बलात्कार गर्यो भन्नुहुन्छ।
यो के हो फेरि? बालेन शाहले बलात्कार गरेर यो म फुल गाली दिइहाल्छु, मलाई स्ट्राइक लागिहाल्छ।
बालेन शाहले बलात्कार गरे हो भने के हेरेर बसिरहेको त, मुद्दा हाल्नुहोस् न।
बालेनले मेरो बलात्कार गर्यो भने त्यो भिडियो मेरो पुरानो अहिलेको भिडियो हो।
तेरो मुजी बालेनसँगको लामो जस्तो मुजी के गरेको मुजी? सोसियल मिडियामा अलिकति इज्जत छैन मुजी त।
त्यो भिडियो 2079 साल।
ए बालेन शाहले 2079 सालमा बलात्कार गरेको हो, त्यही भन्नु खोजेको हो नि होइन?
कहिले भने मैले?
त्यो टाइममा क्यामेरा थिएन।
त्यही त, आजभोलि उहाँको सागपात किन बिक्री हुँदैन भनेको त यस्तो जे पाइ त्यही बोल्नु हुँदो रहेछ, अनि कसले किनिदिन्छ त साग?
हो त।
आफ्नै करेजा बारीमा लागेको, आफ्नै करेजा बारीमा लागेको अर्ग्यानिक साग हो। हेलो भाइ, हेलो भाइ, आउनुहोस् आउनुहोस्, यहाँ साग किन्नुहोस् के।
अन्त
यहाँ आइज क्या।
साग बेच्ने आन्टी सोसियल मिडियामा भाइरल। ल भिडियो ल गाइज, आजलाई यति नै हो रियाक्सन भिडियो। राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गर्नु होला। मैले धेरै नराम्रो शब्दहरू पनि भने होला त्यो उसको लागि होइन, तर कानमा इयरफोन चाहिँ लगाएर सुन्नु होला। ल गाइज, आजलाई त यति नै हो। अब हामी भेट्नेछौँ अर्को नेक्स्ट भ्लगमा।